देवी मन्दिर यो हो र मम्मीको फर्स्ट टाइम लुम्बिनी आउनु भएको।
फर्स्ट टाइमै हो म त।
Hello everyone, welcome to my YouTube channel. Day 3, आज डे 3 को दिन हामी आज लुम्बिनीमा छौँ। अब लुम्बिनीको होटलबाट हामी चेकआउट गऱ्यौँ।
नानु।
यो होटलमा हामी बसेको र हामी होटलबाट चेकआउट गर्दैछौँ। आज हामी लुम्बिनी घुम्छौँ। लुम्बिनी घुमेपछि हामी सुनौली बोर्डर जान्छौँ अनि त्यसपछि केही सपिङ गर्नु छ भने गरिसकेपछि हामी त्यसपछि घर जाँदैछौँ। तपाईँलाई के भन्नु छ?
मलाई केही भन्नु छैन, ठिकै छौँ।
ठिकै छ।
स्वास्थ्य ठिक छ।
आज म लास्ट सिटमा परेको छु। यो स्याङ्जाको बाटो के हुने होला कस्तो अहिले सम्झिँदै टाउको दुखेर आएको छ। अब हामीले यो हाम्रो बस, तर हामी यो अटोमा चढेर जाँदैछौँ। सबै अटोहरू आइसकेछ हामीलाई लिन। हामी अटोमा चढेर जाँदैछौँ
ए होइन, पापा।
र हामी चाहिँ यो अटोमा जाँदैछौँ। 5 जनाको टिम मिलेर जाने रे। अब एकजनालाई कुर्दैछौँ हामी। हामी लुम्बिनी जाँदैछौँ। ल हामी लुम्बिनीको गेटभित्र प्रवेश गरिसक्यौँ। म लुम्बिनी चाहिँ 2 वर्ष 3 वर्ष अगाडि आएको थिएँ कि,
ए
3 वर्ष अगाडि आएको थिएँ। धेरै चेन्ज भयो होला है अहिले त।
धेरै धेरै चेन्ज भएको छ।
अनि तपाईँको घर चाहिँ कता नि यतै हो?
यही जहाँ चढ्नु भएछ रिक्सामा त्यही घर हो।
ए
घर त हेर्नु नि, हाम्रो जन्म यो भित्रैको, भित्रै कम्पाउन्ड भित्रै हाम्रो घर थियो। अहिले हाम्रो घरमा चाहिँ घरेलुमा चाहिँ थाना बनाएछ, आफिस छ लुम्बिनी विकासको, पहिले भित्रै थियो घर हाम्रो।
ए ए अनुदान पाउनु भयो होला नि।
हजुर,
अनि बच्चाहरू कति तपाईँको?
पाँचवटा छन्।
5वटा।
हजुर, एकजना बाँकी छ, कान्छो छोरा।
तपाईँको बिहा भइसक्यो? कान्छो छोरा
यो इन्डियाको मन्दिर है।
यो इन्डिया। अहिले सब घुमाइदिनुहुन्छ नि तपाईँले होइन?
हजुर हजुर हजुर।
ल अब हामी मायादेवी मन्दिर जाँदैछौँ यहाँबाट हिँड्दै। अनि त्यहाँ टेम्पोले हामीलाई त्यहाँ बाहिरसम्म ड्रप गरिदियो।
हाई हेलो, नानुसित घुमेको छौँ हामी नि, कति रमाइलो भएको छ नानीसँग हिँड्दा।
नानीले देखाइदिन्छन् संसारलाई।
देखाइदिन्छन् नानी।
अनि मायादेवी घुमिसकेपछि हामी फेरि यहीँ आउँछौँ र टेम्पो चढ्छौँ। टेम्पोले हामीलाई सबै ठाउँमा घुमाइदिन्छ।
अहिले हामी मायादेवी मन्दिरमा हिँडेको।
यो अहिले लुम्बिनी घुम्न आएको नि त हामी त।
हजुर, लुम्बिनी, I love Lumbini. Straight यो बाटो कस्तो राम्रो कि यो ठ्याक्क सिधा होइन, छेउछेउमा होइन, त्यो फुलहरू अनि त्यो लाइटहरूले कस्तो राम्रो देखेको। चप्पल यहाँ खोलेर राख्नुपर्ने छ अनि त्यसपछि मायादेवी मन्दिर जाने। ल मायादेवी मन्दिर यो हो र मम्मीको फर्स्ट टाइम लुम्बिनी आउनुभएको।
फर्स्ट टाइमै हो म त। म त फर्स्ट टाइमै हो।
म नि हो।
हो।
ल राम्रोसँग हेर्नु, यो चाहिँ मायादेवी मन्दिर हो जहाँ गौतम बुद्धको जन्म भएको थियो। अरे के
हामीलाई देखाउनु
ल है, ल मजाले तपाईँ पक्का टुरिस्ट देखिनुहोस् है, क्याप लगाएर चस्मा लगाएर।
हो। Thank you. म नि फर्स्ट टाइम छु है।
म चाहिँ सेकेन्ड टाइम हो, म सेकेन्ड टाइम आएको।
हो, म फर्स्ट।
ए थर्ड जित्नुभएको छ झन् तपाईँले सबैलाई। यो चाहिँ मायादेवी मन्दिर। हामी मायादेवी मन्दिरबाट बाहिर निस्किसक्यौँ। त्यहाँभित्र हो गौतम बुद्धको जन्म भएको थियो र त्यहाँभित्र फोटो भिडियो केही पनि खिच्नु पाइँदैन। त्यहाँ कतिजना मेडिटेट पनि गरिराख्नु भएको थियो। त्यहाँभित्र शान्त छ, त्यही भएर no photo and video allowed. हामी अहिले बाहिर छौँ र यहाँ पनि कतिजनाले मेडिटेट गरिराख्नु भएको छ। उता कति धेरैले मेडिटेसन गरिराख्नु भएको छ र यहाँ सबै मङ्कहरू हुनुहुन्छ।
मम्मी चाहिँ खुल्ला पैसा साट्दै हुनुहुन्छ। मम्मीले चाहिँ धेरै दिनुभयो जस्तो छ, निकै टाइम लाग्नुभयो। म चाहिँ फटाफट ट्याङ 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 गरेर दिएर भ्याइहालेँ। मम्मी वासा वासा, मम्मी कम यता जाम अब भयो।
หมดหรือยังครับแถวที่หนึ่งต่อชิดๆเลยนะครับยืนชิดๆกันเลย ยืนชิดๆกันเลย
उहाँहरू चाहिँ फरेनबाट आए जस्तो लाग्यो मलाई, विदेशबाट आए जस्तो लाग्यो कि
ต่อไปอีกเว้น ระหว่าง ไว้สักศอก หนึ่งนะ เป็น ต้องเว้น ทางไว้ให้ คน เดินด้วย ตรงนี้ยืนอยู่ตรงนี้ ยืนต่อ โค้งมาตรงนี้ โค้งมา ตรงนี้
अर्को ल्याङ्ग्वेज बोल्नुभएको छ नि त। हाम्रो ग्रुपहरू केही 5% मात्रै छन्, अरू कता छन्। यो व्हाइट ड्रेस लाउने चाहिँ उहाँहरू चाहिँ थाइल्यान्डबाट। र हामी उता घुमेर भ्याइसक्यौँ। अब यहाँ बोट सर्भिस छ, यदि बोट चढेर जान इच्छा हुनुहुन्छ भने यहाँ बोट हुन्छ, यहाँबाट बोट चढेर उता जाने, फेरि यता आउने। तर हामी चाहिँ बोटमा जाँदैनौँ किनभने हाम्रो टेम्पो त्यहाँ बाहिर छ अनि हामी अरूमा जानुपर्छ, त्यही भएर हामी बोटमा जाँदैनौँ। हामी यहाँबाट फेरि टेम्पो चढ्न जान्छौँ अनि त्यसको अरू ठाउँ भिजिट गर्छौँ। ल आउनु सबैजना, हामी यो चाहिँ बर्माको है, हामी बर्माकोमा जाँदैछौँ। ल बर्माको टेम्पल मोनास्ट्री हामी एक राउन्ड घुम्छौँ अब।
पुरै सामान एकदम
ल अब यो चाहिँ कम्बोडियाको होइन, कम्बोडिया। ल हामी कम्बोडिया आएका छौँ। पासपोर्ट बिना, भिजा बिना हामी इन्ट्री हुँदैछौँ कम्बोडियामा।
पासपोर्ट बिना बिना भिसा।
हामी कुनको गएको रे दाइ भर्खरै? कम्बोडिया। हामी कम्बोडियाबाट निस्किसक्यौँ। अब हामी कुनमा जाँदैछौँ? इन्डियामा। अब हामी इन्डिया जाँदैछौँ। यो हो नि इन्डिया, इन्डियाको चाहिँ नजिकै रहेछ।
हजुर हजुर
अब यो चाहिँ इन्डिया हो। हामी इन्डियाबाट थाइल्यान्ड जाँदैछौँ।
थाइल्यान्ड दुईटा पुगिसक्यो होटल।
कोभिड पछि चाहिँ इन्टरनेसनल्ली ट्राभल गर्न पाएको थिएन, तर आज चाहिँ सबै कन्ट्रीको ट्राभल गर्दैछ हामी। यो हो थाइल्यान्डको, बाहिरबाट देखाउँछु अनि म भित्रबाट पनि देखाउनेछु।
हजुर हजुर त्यो थाइल्यान्ड।
यो थाइल्यान्डको भयो, यता पनि छ। हामी थाइल्यान्डमा घुम्दैछौँ।
हेलो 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 थाइल्यान्ड। म थाइल्यान्डको गुम्बा घुम्दैछु।
हिजो ब्याङ्ककमा कस्तो त्यो के अरे अर्थक्वेक आएर यत्रो ठुलो बिल्डिङहरू कस्तो भत्काइदिएको थियो नि। हिजो म्यानमारमा आएको, म्यानमारको झट्का थियो 7.7 म्याग्निट्युडको। यो हो थाइल्यान्ड। अब हामी भित्र जाँदैछौँ थाइल्यान्ड। ल यो हो थाइल्यान्ड। अब थाइल्यान्ड पछि हामी थाइल्यान्ड पनि घुमेर भ्याइसक्यौँ यति छिटो समय, छोटो समयमा। अब हामी केमा जान्छौँ, हाम्रो ड्राइभरलाई सोधौँला, इन्फर्म गर्छु। ल थाइल्यान्डबाट हामी निस्किएर अब केमा जाँदैछौँ दाइ?
अब कुनमा जाने भन्नु तपाईँ भन्ने, अब के भन्ने के गर्ने
जापान जाऊँ अब, जापान, जापान टोकियो।
त्यही त
अघि बनाएको
हामी जापान जाँदैछौँ, तर भित्रको बाटो राम्रो नभएको भएर फेरि हामी हाइवेमा निस्केर हाइवेबाट फेरि भित्र जान्छौँ।
बाहिर हाइरे। अब त्यो 1 नम्बर गेटदेखि हामी प्रवेश गर्छौँ, 2 नम्बर गेटदेखि प्रवेश गर्छौँ।
2 नम्बर गेटदेखि हामी भित्र प्रवेश गर्नेछौँ। यहाँ टोटल गेट चाहिँ कतिवटा छ दाइ?
हजुर
टोटल गेट जम्मा गरेर गेट कतिवटा गेट छ?
1 देखि 12 सम्म।
12सम्म गेट छ।
हजुर 1 देखि 12 सम्म।
ए यो चारैतिरबाट प्रवेश गर्न मिल्छ।
हजुर हजुर प्रवेश गर्नु, चारैतिरदेखि प्रवेश गर्नु।
यहाँ गर्मी सुरु भइसकेछ है एकदमै।
एक गर्मी अब सुरु भइसकेको छ,
तर के अरे हावा पनि एकदम लाग्दो रहेछ कि।
हावा त एकदम बेसी आउँछ। अब वैशाख पूर्णिमाको फेरि बुद्धको जन्म दिवस आउँछ, बुद्धको जन्म, बुद्ध जयन्ती।
ए बुद्ध जयन्तीमा फेरि मेला लाग्छ।
त्यसपछि कति रमाइलो हुन्छ पुरा। विदेशी पनि सजावट गर्छन् आफ्नो आफ्नो मन्दिर अगाडि।
आज पनि कति धेरै आएको छ नि त विदेशीहरू, छुट्टै छुट्टै देशबाट।
हजुर
अघि नै कति धेरै साधुहरू आएको थियो नि।
ऊ त्यो थाइल्यान्डको विदेशीहरू, थाईहरू।
थाइल्यान्ड मैले सोधेको थिएँ अनि थाइल्यान्डको भनिदिएको सेतो कपडा लगाउने चाहिँ, तर अरूलाई चाहिँ सोधिनँ क्या फेरि।
हजुर सबै थाईको थियो त्यो पूजा गर्ने थियो क्या।
ए सबै थाइल्यान्डको हो?
हजुर, यो सालमा विदेशी पर्यटक भन्नु त सबभन्दा बढी भनेको थाइल्यान्डले आएको।
ए थाइल्यान्डको आउँछ धेरै?
थाई त्यो सालमा त पुरा हिसाब हुन्छ थाईले बढी आएको।
अँ ए
यो पनि हाइवे बाटो भयो नि, कपिल बसको जाने बाटो।
अँ यो पनि हाइवे भयो। हजुर।
अब बुद्धको राजदरबार यहाँदेखि कति 27-28 किलोमिटर राजदरबार भनेको तिलौराको।
ए अँ त्यो त उता उता भयो। म त्यहाँ चाहिँ म गएको छैन, एकचोटि चाहिँ मजाले समय निकालेर आउनु पर्ला कि। पहिलाचोटि आउँदा पनि हामी यहीँ भित्र मात्रै घुम्यो, अरू अन्त कहीँ जान पाएन। हामी यो गेटबाट छिर्ने। ए अहिले चाहिँ बन्द छैन म्युजियमहरू। अब यता
छ बिचमा
ए त्यहाँभित्र पोखरी छ।
भित्रै पोखरी हो बिचमा।
हजुर।
त्यसपछि यो घुम्नको लागि पुरै गोलो बनाएछ।
अनि के त्यहाँ बोटिङ पनि हुन्छ?
बोटिङ पनि अहिले केही छैन, तर सफा गरेछन् गर्छन् त्यो पछि।
अब छिटै छिटै सुरु गर्छन्।
यो दुईटा पानी ट्याङ्की यो हजुर
यो ए यो पानी ट्याङ्की, बाफ्रे। तपाईँले चाहिँ मलाई मजाले गाइड गरिदिनुहोस्, अर्को गाइडको आवश्यकतै परेन है। हामी अहिले जापानको यो वर्ल्ड पिस प्यागोडामा आएको छौँ। दुईजना साथी चाहिँ नजानी र हिँड्न सक्नु भएन, अब हामी तिनजना जान्छौँ। ल जाऊँ। यो चाहिँ विश्व शान्ति स्तूपा वर्ल्ड पिस प्यागोडा भयो। यो हिजो पोखरामा छ नि, हो त्यही डिजाइन हो, त्यही हो। मैले खास अर्को जापान भनेको यहाँ लिएर आउनुभयो, ठिकै छ। सबै घुम्न पोसिबल पनि हुँदैन, भएन, त्यही भएर हाम्रो सायद यो लास्ट हुन्छ होला। ल आजको लुम्बिनीको यात्रा हाम्रो यहीँ सकिन्छ, किनभने हामी अरू अरू ठाउँ चाहिँ भिजिट गर्न सकेनौँ, एकदमै गर्मी भइसक्यो अनि भोक पनि लागिसक्यो अनि थकै पनि लागिसक्यो, तिर्खा पनि लागिसक्यो। त्यही भएर हामी अरूमा चाहिँ जाँदैनौँ। अब हाम्रो लुम्बिनीको भ्रमण यहीँ समाप्त हुन्छ। अब हामी होटलमा फर्किँदैछौँ। मलाई अरू ठाउँ पनि भिजिट गर्ने इच्छा थियो, तर हाम्रो ग्रुपमा आएको साथीहरूले चाहिँ जान मान्नु भएन, उहाँलाई थकै लागेर, त्यही भएर हामी यहीँबाट घर फर्किँदैछौँ, होटल फर्किँदैछौँ। अब कस्तो गर्मी भयो हिँड्दा हिँड्दा, त्यही भएर उखुको जुस खाँदैछौँ। म मिठो छ, अघिकोमा कागती हालेको अझ मिठो थियो नि। आज चाहिँ प्रोग्राम भएको भएर पुलिसहरू पनि एकदमै बाटोमा खटिनु भएको छ। 300 जना विदेशी आउनुभएको छ होइन, 300 जना आउनुभएको छ अरे। त्यही भएर आज पुलिसहरू खटिनु भएको छ कि ठाउँ ठाउँमा। भित्रको चाहिँ टोटल
1155 बिघा।
1155 बिघा।
हजुर, कि रिङ रोडबाट घुम्नुहुन्छ भने यो लुम्बिनी विकास कोष कि कति एरियामा छ, 14 किलोमिटरको ठ्याक्कै एरिया छ यो।
हजुर 14 किलोमिटर।
हजुर
हामी त होटलमा आइपुगेछौँ है, कस्तो थाहै नपाइराखेको। ल होटलमा आइपुग्यौँ, सबैजना आइसक्नुभयो।
ल ल
हजुर यहाँ आइसक्नु भएछ। ल तपाईँलाई एकदमै धन्यवाद है, हामीलाई राम्रोसँग घुमाइदिनु भयो।
ल हजुर ल ल ल जोगिन्दर हरिजन।
तपाईँको नाम के दाइ? जोगिन्दर के हरिजन।
हजुर,
ल एकदमै धन्यवाद तपाईँलाई, हामीलाई एकदमै राम्रोसँग घुमाइदिनु भयो र सबै ब्रिफिङ पनि गरिदिनु भयो।
यति।
हामी खाना खान यो बेलिया रूपन्देहीमा आएका छौँ। अब खाना खाएर अनि त्यसपछि हामी सुनौली जाँदैछौँ। ल खाना खाएर भ्याइसकेँ म, थोरै खाना चाहिँ सकिनँ। ल अब हामी सुनौली जाँदैछौँ।
कति लाग्छ?
अब हामी इन्डिया जाँदैछौँ। यहाँबाट कति किलोमिटर? कति किलोमिटर छ यहाँबाट?
यहाँबाट त भित्र सुनौली जाँदा 1 किलोमिटर पर्छ,
1 किलोमिटर। यो पारी जान पाउँदैन नि होइन, वारीसम्म मात्रै हो।
गाडी जान पाउँदैन।
यो हो इन्डियाको बोर्डर गेट। ल हामी यहाँ छिर्दैछौँ। घाम भयो बेसरी। Welcome to India भनेको चाहिँ यहाँ रहेछ। ल यहाँ पहिला आइडी कार्ड देखाएर अनि हामी उता जानुपर्ने छ। ल इन्डिया इन्डिया विदेश घुम्न आएको छु, विदेशमा घुम्दैछु, विदेशको बाटोमा यस्तो छ यो विदेश।
भनेको कता हो कता हिँड्ने।
ल मम्मी भारतमा तपाईँलाई स्वागत छ।
यहाँ हेर्नु दिदी, यसको यो कलर यो हेर्नुहोस्,
ल हामी यस्तो हेर्दैछौँ। त्यो अघिको होइन, त्यो चाहिँ
यसको कलर हो यो, राम्रो छ।
म यसको कलर कुन कुन छ?
यसको यता साइज यही पनि आउँदैन।
हामी चाहिँ फर्क्यौँ है अब। मैले दुईटा कुर्ता किनेँ र मम्मीले चाहिँ चिनी किन्नु भएको छ। अनि एकदमै गर्मी भयो खै, खासै केही मनपर्ने कुराहरू भेटिएन, त्यही भएर हामी फर्किँदैछौँ। ल यतिकैमा आजको भिडियो म यहीँ इन्ड गर्छु। तपाईँहरूले इन्डसम्म हेरिदिनु भएकोमा thank you, bye bye.